कवि सरन खालिङकृत घडेरीको मान कविता सङ्ग्रहको विमोचन उनकै आवासमा गरिएको छ। यस दिन साधारण रूपमा आयोजन गरिएको विमोचन कार्यक्रमको सभापति हास्य व्यङ्ग्य कवि भक्त कुमार सुब्बा, विशिष्ट अतिथिहरूमा कविता सङ्ग्रहका प्रकाशक वचन लोहागन, पत्रकार बी घिमिरे लगायत कवि राजकुमार तिम्सिना, रमेश कडरिया, मुक्तिनाथ शर्मा आदि उपस्थित रहेका थिए। धीरेन गुरुङद्वारा सञ्चालन गरिएको कार्यक्रममा कवि कर्ण बिरहले कवि तथा कविता सङ्ग्रहबारे प्रकाश पारे। कविता सङ्ग्रहमा धुरी र घडेरीको द्वन्द्व रहेको जनाउँदै धुरीले घडेरीमाथि अतिक्रमण गरिरहेको एउटा भाव रहेको उनले बताए। कवि सरन खालिङको कविताहरू एकैचोटि सबै नपढेर कहिलेकाहीँ समय निकालेर पढे अति नै सुन्दर अनि मिठो लाग्ने भनी उनले बताएका छन्। राजकुमार तिम्सिना, मुक्तिनाथ शर्मा, रमेश कडेरिया, भक्त कुमार सुब्बा, धीरेन गुरुङ आदिले यस अवसरमा आफ्नो कविताहरू वाचन गरे।
गुरामा अलिक छलिनु भयो सरको, सरन दाजुको क्यामेराले ए किताबले यता छलिनु। ल यता हेर्दै गरौँ है।
लौ भन्दा कुरै बुझ्दैनौ, माया प्रेम लौ भन्दा कुरै बुझ्दैनौ, सँगै जीवन कटाउ भन्दा कुरै बुझ्दैनौ है। माया प्रेम लौ भन्दा कुरै बुझ्दैनौ, सँगै जीवन कटाउ भन्दा कुरै बुझ्दैनौ। कहिले पनि नछुट्ने तिम्रो मेरो माया प्रेम, कहिले पनि नछुट्ने तिम्रो मेरो माया प्रेम, बाचा कसम खाउ भन्दा कुरै बुझ्दैनौ, बाचा कसम खाउ भन्दा कुरै बुझ्दैनौ, माया प्रेम लौ भन्दा कुरै बुझ्दैनौ।
मनले हरपल सम्झना गराइरहने, मनले हरपल सम्झना गराइरहने, सँगसँगै रमाइरहने, मुटुको पाना पानामा हराउँदै नहराउने, मेरो मस्तिष्कमा हरेक पलभित्र, ए मेरो मुटुको प्यारो नेटवर्क। नेटवर्क नहुनु भनेको त, नेटवर्क नहुनु भनेको त तिम्रो र मेरो हाल खबर बेहाल हुनु सरह, निन्द्रा नलाग्ने मानसिक रोगी हुनु झैँ कस्तो मनभित्र गाडिएको अनौठो नेटवर्क।
हाम्रो प्रेम, हाम्रो आनन्द ती पहेँला पत्थरसरी हुरीहरूको सङ्कलित गमनले जब हुन्छ हामीलाई, छुन्छ हामीलाई, यादहरू तेल जस्तै जल्छन्, मायाहरू लुकी लुकी रोइदिन्छन्, क्षणिक उजाड शिशिरमा तिमी भिजेको।
आकाशको तारा झार्छु, बग्ने खोला रोकिदिन्छु, आकाशको तारा झार्छु, बग्ने खोला रोकिदिन्छु, तिमी आउने बाटोभरि फुल बिछाइदिन्छु। भन मात्र न, तिमी भन मात्र न।
गरिकन त्यसलाई बिक्री वितरण गर्नुभन्दा अघि चाहिँ एउटा केही गरौँ न त, सानो भए पनि घरमै भए पनि एउटा आफूले मनले खाएको आफ्नो नजिकको आफन्तहरूलाई अथवा आफ्नो नजिकको सर्जकहरूलाई मात्रै निमन्त्रणा गरे। त्यसो गर्दाखेरि बर्डन पनि नहुने, अलिकति अब ठुलो कार्यक्रम गरेपछि धेरैजनालाई निमन्त्रणा गर्नुपर्छ, साहित्य क्षेत्रदेखि बाहिरकोहरूलाई पनि निमन्त्रणा गर्नुपर्छ। त्यसो नगरेर चाहिँ बरु केही मन मिल्ने हितैषीहरूलाई मात्रै यसो भेला गरौँ, यसो बसौँ, यसो चर्चा गरौँ अलिअलि, अनि खानासाना खाउँ, त्यो एउटा जमघट, एउटा भेटघाट पनि हुने, अनि यसो सामाजिक सञ्जालहरूतिर यसको प्रचार प्रसार पनि भइहाल्ने, मिडियाहरूले पनि प्रचार प्रसार गरिदिइहाल्ने, अनि एउटा विधिवत लोकार्पण भएको पनि एउटा जानकारी सबैलाई हुने भन्ने हेतुले नै हामीले कार्यक्रम गरेको।
आजको कार्यक्रम चाहिँ कतिसम्म सफल भयो?
यो एकदमै राम्रो कार्यक्रम भयो। अब एउटा सर्जकको एउटा संसर्गले पनि यसलाई एउटा तय गर्छ है, कार्यक्रम कहाँसम्म सफल हुन्छ भन्ने। अब यसमा उहाँको विविध एउटा फाँट थियो, जस्तै अब सर्जकहरूसँग, जस्तै हामीसँग त भयो भयो, त्यसबाहेक पनि अब हाम्रो आदरणीय धीरेन गुरुङ दाजुसँगको उहाँको राम्रो संसर्ग, अनि जो वचन लोहागन उहाँको प्रकाशक हुनुहुन्थ्यो, उहाँसितको उहाँ परिवारै हामीसँग आज उपस्थित हुनुहुन्थ्यो। अनि सञ्जय सर भयो, दिपक दाजु भयो, अनि मुक्तिनाथ शर्मा जो अलिक व्यस्त हुनुहुन्थ्यो र उहाँ उपस्थित भइदिनु भयो, राजकुमार तिम्सिना, रमेश कडरिया, यसरी हाम्रो बी घिमिरे अङ्कल पनि आइदिनु भएको थियो। यसरी विभिन्न आफ्नो हितैषी, आफ्नो नजिकको जो आफ्नो नजिकको व्यक्तिहरू हुनुहुन्छ उहाँहरू यसरी आइदिनु भयो, कार्यक्रमलाई सुमधुर बनाइदिनु भयो, आफ्नो रचनाहरू वाचन गरिदिनु भयो, आफ्नो मन्तव्यहरू राखिदिनु भयो। अनि विशेष सरको परिवार, गुरुआमा अनि सरको छोरी नानी अनि नानीको साथीहरू अनि छोरा, उहाँहरू सबैले एउटा राम्रो आतिथ्य सत्कार गर्नुभयो यहाँहरू सम्पूर्णमा। अनि कार्यक्रम एउटा रोचक र मिठो मजाको भन्यो जस्तो लाग्छ मलाई।